गाइज, यो रुख कटहर हो। अनि रुख कटहर खान नजान्नेहरू कति हुनुहुन्छ होला, सबैले सिकिराख्नुहोस् है, कसरी खाने भनेर सिकिराख्नु। यो भित्रको गेडो चाहिँ निल्न हुँदैन। अनि यी यसो गर्ने, अनि कपलक्क फेरि भित्रको गेडो छुट्याउने, अनि यहाँ भएको यो मरमसलाहरू यो फ्याँक्ने, अनि यो मात्रै कपलक्क है। तपाईँहरूलाई थाहा नभएको कुरो जानिराख्नुहोस्, सिकिराख्नुहोस्। यो सिक्नलाई हजुरहरूलाई कुनै शुल्क लाग्दैन। भोलि हजुरले नि कतै यसरी नै अर्काले दिएको कतै निःशुल्क पाइएको खण्डमा खान पर्ने भयो भने अनि खाने तरिका त जानिराख्नु पर्यो नि त। अनि नसिक्ने हो भने त भोलि दुःख पाइएला, गेडै समेत खानु होला, अनि फेरि कुनै गेडा घाँटीमै अड्केला, कुनै गेडा गएर फेरि पेटमा पुग्ला, भोलि त्यहीँ कटहरको रुख उम्रेला, अनि पेटभित्रै कटहर रुख उम्रियो भने त मान्छे कस्तो नराम्रो देखिन्छ, हो कि होइन? त्यो ख्याल गर्नुपर्छ पर्दैन मान्छेले? अहिलेदेखि विचार गर्नुपर्छ पर्दैन? ओ ल, त्यसको पेटमा त कटहरको रुखै छ भनेर हल्ला फिजाए मान्छेले, पत्रिकामा लेख्यो, समाचारमा आयो भनी कति नराम्रो। त्यो भएर बेलैमा यस्ता विचारहरू ख्याल विचार गर्नु पर्दैन। अनि ए यस्तो गर्नुपर्छ। अब तपाईँहरूलाई थाहै छैन, हामी पो जताततै दिने मान्छे छन्, ल्याइदिन्छन्, माया गर्छन्, अनि पाइन्छ र जानिरहेका छन्। तपाईँहरू त अनि कसैले चिनेकै छैन होला, के हो र कटहर भने भन्नु होला, ए कटहरको रुख पनि हुन्छ र भन्ने साथीहरू पनि हुनुहुन्छ होला। अनि कतिले ए कटहर भन्ने जिनिस खान नि हुन्छ भन्ने साथीहरू पनि हुनुहुन्छ होला। हुन्छ नि, खान नि मिल्छ। अनि यो तर खाने बेला चाहिँ भयङ्कर होस विचार पुर्याएर मात्रै खानु होला क्या। म अब अलि समाजसेवी टाइपको मान्छे भएर अनि सबैलाई अनि अर्ती उपदेश दिएर सल्लाह सुझाव दिएर हिँड्ने मान्छे भएर तपाईँलाई भनेको, अरू मान्छे भए त कहाँ छ अरे? कसले भनिरहेको छ अरू मान्छे भएर? यी यति सानो कुरा भने पनि पैसा माग्छन् अहिले त, निःशुल्क केही पनि हुँदैन भन्छन्, फिस खोज्छन्। त्यो पनि नाम दर्ता गराएर म बाहिर टिकट काटेर आएर मात्रै अनि सल्लाह लिन पर्ने हुन्छ। विशेषज्ञहरूको सल्लाह निःशुल्क पाउने भने त तपाईँहरू धेरै भाग्यमानी मान्छे, भाग्यमानी मान्छे। ल हेर्नु, हेर्दा हेर्दा ल हेर्नु, गेडा हुन्छ नि, तपाईँलाई पत्याउनु भएन होला, नपत्याए के गर्नु। यी हरेक यो डल्लोमा गेडा हुन्छ, त्यो चाहिँ फ्याँक्नुपर्छ। यी त्यो फ्याँकेपछि बल्ल अनि चोहे लाए त छैन नि है, चोहे नलाउनु है। अर्काले खाएको देखि नचाहने मान्छेहरू कति छन्। तपाईँहरू आफ्नै मान्छे भएकोले शुभचिन्तक, म त तपाईँहरूको शुभचिन्तक हो नि त, हो कि होइन? जो पाउसेले यसरी सल्लाह कहाँ दिन्छ? ल हेर्नु। अब तर धेरै एकैचोटि धेरै खानु चाहिँ हुँदैन है साथीहरू, एकैचोटि धेरै खानु हुँदैन, गर्मी चिज हो यो। यसरी नै 20-25वटासम्म यत्रो कचौराको एक कचौरासम्म खाने। ल यो गेडा नि धोइ पखाली गरेर भुटभाट पारेर नुन मसला हालेर फेरि म त खाद्य विशेषज्ञ हो नि, खाद्य विशेषज्ञ धेरै वर्ष मैले त यस्तो खानेकुराहरूमा PhD MD scholarship हासिल गरिसकेको छु है। ल धन्यवाद।